नरो नरो, रोकिन्छ, रोकिन रोकिन रोकिन। ए, सरी। हेलो यान नमस्ते everyone, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि गाइज? आज चाहिँ मैले यस्तो बबालवाला भिडियो ल्याउँदैछु, प्राङ्क भिडियो है। सबैजनाले माया गरिदिनु होला। मैले प्राङ्क चाहिँ कसलाई गर्दैछु भने मेरो फुपूको छोरी भर्खरै इन्डियाबाट आएको एक हप्ता भयो, उनी मम्मी पनि बन्दैछिन् है, 2-3 महिनाको रनिङमा छिन् उनी। उनी छिटो नै आमा बन्दैछिन्। बेस्ट अफ लक पनि भन्न चाहन्छु उनलाई है। र उनलाई मैले प्राङ्क पनि गर्दैछु। प्राङ्क नगर्दै उनलाई मैले सरी भन्न चाहन्छु, प्यारी बहिनी, मैले तिमीलाई प्राङ्क गरेर तिम्रो मनहरू दुखाउन गइरहेको छु जस्ट भिडियोको लागि। सबैजनाले बबाल सपोर्ट गर्नु होला। मैले उता ज्वाइँ साहबलाई पनि फोन गरेर रेडी गराएको छु, यो यो भन्नु होला भनेर है। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला गाइस। अब लागौँ भिडियोतिर गाइस। के भन्नु त उसमा अब के गर्ने, अब तपाईँलाई थाहै छ, तपाईँको अब उनी पनि आमा बन्न लाग्छिन्।
सारा खर्नी बोकेर अब यति गरेर चाहिँ नलागे
अब 5 वर्ष ए बा कस्तो पत्ता न, 5 वर्ष पुगेपछि म ल्याउँछु, तर उनलाई नभन्नु होला।
यसै बोकेर उता हाले आउँछ भाटो उता हाले आउँछ पानी खर
मैले त भने तिमी त मेरो बहिनी हो होइन, त्यही भएर कस्तो हो पत्ता न, साँच्चै हो के। अहिले सोधौँला एकछिन कुरा भन्दै उहाँले त्यही भन्नु त, म कस्तो नराम्रो लाग्यो। अब 5 वर्ष पुगेपछि ल्याउनु पर्ला, अब के गर्ने, म त तपाईँ दाइ हो, त्यही भएर मैले अब तपाईँलाई भन्न नि सकेको थिएँ। अब नभनेर नि के गर्ने, तपाईँलाई भन्नै पऱ्यो।
नभन्ने। होइन।
अब के गर्ने, मैले बाध्य भएँ। हेर्नुहोस् के गर्ने, अब पहिला त ल्याइयो नलिन्थ्यो, बिचरा भर्खरकै सानै छिन्। कति वर्ष पुग्यो तिमी? 16 वर्ष पुग्यो, 15 वर्ष अरे, 16 वर्ष नि नरहो के। अब त्यही भन्नुभयो। अनि मैले पनि धेरै उ त्यो गर्दा म यता आएर कुरा गरेँ, हाम्रो त्यस्तो नगर्नु, त्यस्तो किन भन्नुहुन्छ, अहिले म छु बरु मैले के गर्नुपर्छ, मैले बरु कुरा गराउन भने हुन्न।
भन्थे खै।
हेर्नु बरु केस हाल्छु भन्छ, हेर्नु के गर्ने, यस्तै भइरहेछ। अनि त्यही भएर तपाईँको बहिनीलाई मैले घर पठाएँ, नत्र मैले घर पठाउनु बाध्य थिएन।
त्यस्तो होइन।
कस्तो होइन सोध खै यहाँ म कुरा गर्छु अहिले, हो कि नै भनेर सोध्थेँ अरे, हो कि होइन भनेर कसम के।
प्याज जस्तो
मैले अब तपाईँको छोरीलाई अब तपाईँको बहिनीलाई भन्न सकेन, त्यही भएर मैले तपाईँको घर पठाएँ। तपाईँसित भनेको छु, तर यो कुरो तपाईँले आफ्नो बहिनीलाई राम्रोसँग भन्नु होला, भनेपछि अब राम्रोसँग बुझाएर भन्नु होला, होइन भने म त
बिना माइतीको बिना उसको बाउले बाउले क्या रिसाल पनि छोरी लैगएर रिसाल पनि नलैदिँदाखेरि रिस त परेन र
हो देखियो, उसले पनि त्यही भन्नुहुन्छ। त्यहाँबाट मैले फेरि भनेको थिएँ कि त्यहाँबाट मलाई त्यही भएर नराम्रो लाग्यो, त्यही भएर एउटा कुरा भन्नु छ, एउटा कुरा छ भन्नु भन्छ। बिहा ऊ ल्याएको छु, ल्याउने हो, अब 1-2 दिनमा ल्याउने भनेको छु।
आफै
अब उता त्यसले अब मलाई ल्याउनुहोस् भने म फोन ऊ गर्छु, के अरे केस हालिदिन्छु, त्यहाँबाट म मर्छु भन्ने यस्तो कुरा गरेर मैले त्यो बाध्य भएर पठाएँ तपाईँको बहिनीलाई।
बाख्रा कसो बोकेको नभने छोरीलाई रिसालै नलैदिँदा
माया त धेरै लाग्छ, तर के गर्ने, माया चल्दो रहेनछ एउटाले त्यस्तो भनौँ मलाई।
त्यहाँ
होइन, त्यो कोहीसँग कुरै गर्दैन।
ए भगवान् गर्दैन भनेर त्यही भन्नुभयो मसित। त्यहाँबाट मलाई के अचम्म लाग्यो, ल कुरा गरेर साँच्चै हो कि त्यो केटीले भन्छ कि अब मलाई बिहे गर्ने भए गर, त्यो केटीले छोड्ने भए छोड, नत्र म बिख खाएर मर्छु, तँलाई लगाइदिन्छु भनेको छ। त्यही भएर मैले तपाईँको बहिनीलाई घर पठाएँ, नत्र घर पठाउनु छैन थिएँ। त्यो बहिनीलाई मैले एक्लै पाल्न नसक्ने अरे यहाँ तपाईँको बहिनीलाई, तर म सक्छु, तर के गर्ने, उताबाट त्यस्तो टर्चर आएपछि मैले तपाईँको बहिनीलाई घर पठाएँ।
ऊ अब मेरिया लगाइदिने त्यसको बाउलाई सुद्धा
अब के गर्ने, सानो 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 बेबी हाम्रो छ, अब त्यो बेबी अब 5 वर्ष पुगेपछि मैले ल्याउँछु।
मेरिया लगाइदिने
अब तपाईँको बहिनीलाई राम्रोसँग अब उ गर्नु होला, मैले त भनेको थिएँ तपाईँ त एउटा दाइ हो भनेर भने भन्ने कुराहरू गर्नुहुन्थ्यो। यिनले पत्ताकै छैन मैले त्यो कुरा भने, यहाँ रोइरहेछन् हँदै होइन भन्दै राम्रोसँग भन्नुहोस् त, तपाईँले भन्नुहोस् त के हो कुरा, अनि कुरा गरौँला अरू पनि।
सही ल्याएर के नामसँग भन्ने हो? सही ल्याएर अब मेरिया लगाइदिने हो, गोली छ त्यसको बाउमा मेरिया लगाइदिन्छ हामीले त्यसको बारे।
एकछिन हो लगाइदिने हो, लगाइदिने हो। ल अब नरौ नरौ के जय साहब भन्नुहोस् त, यिनले पत्तै पत्ता छैनन्।
मेरो नातिनीको आमा मरे पनि चुरी हो, ठिक गरेर मेरो नातिनी हो।
यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस् त।
मेरो अझ स्वास्नी मैले ल्याउनु लाग्छु।
हो के, नरो नरो नरो।
त्यस्तो युगको मान्छेलाई के भन्न कि
हो भन्नुहोस् त जय साहब, जय साहब भनौँ कि के भनौँ अब, हो कि साँच्चै हो, साँच्चै हो।
मेरिया लगाइदिने आउनु पाहाडमा आउनु पाइने छैन, पाल्छ हाम्रो नातिनीलाई।
त्यस्तो भन्नुभयो जयले, मलाई कस्तो पिर लाग्यो।
तेरो सिसो पार्नु बासी पार्नु र मरे फालिदिउँला के
अनि जय भन्नुहोस् त हो कि होइन, तपाईँले भने हो कि नै यो भन्नु न। अनि हो कि साँच्चै हो, नरौ के साँच्चै हो के, कसम भनिदिनुहोस् त तपाईँले यस्तो यस्तो भनेर तपाईँ मुखबाट पनि भनिदिनु कि यस्तो यस्तो हो, अब के गर्ने, अब यस्तै भइगयो भन्नुभयो। मलाई त्यो कस्तो नराम्रो लाग्यो कि तपाईँले यो भन्दाखेरि।
अल्छी जाँग्री चाल पार्दिनँ, गरिबको छोरी हो, बुङ्गा छोरी हो भन्ने चाहे टुरीलाई किन टिपेर लग्यो, तिमीलाई त्यहाँ किन पार्यो?
बिचरा। हो के हो, एकछिन नबोल्नु नबोल्नु, हामीले यहाँ कुरा गर्दैछौँ।
अझै मामा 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 तपाईँको फेला पर्ने भने मामाले छुरी हान्ने छ।
हो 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 हो, एकछिन है, एकछिन हामीले एकैछिन नरौ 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 कि अब जे हुने भइगयो, अब समाधान मलाई बोल्न देऊ न, म बोल्छु।
चार भाइ छ मेरो नाति, म अझै बुढी छु। बुढीलाई आमा आमा
अहिले मैले फेरि सम्झन्छु होइन, अब के हो कसो। अनि तपाईँले यस्तो भाषी, तपाईँले जय किन यस्तो गर्नुभयो बहिनीलाई, यस्तो त पहिले थाहा पासी भन्न पर्थ्यो बिचरा। यिनी पनि बिचरा अब कति 3-4 महिनाको ऊ छ होइन, अब के गर्ने हो, अब सोल्युसन बताइदिनुहोस् त जय साहब, तपाईँले के गर्ने हो?
कि बहिनीले अर्का गर्भ लएर गएका छन् त भन्नु त।
नभनिदिनु, नबोल्नु, एकछिन म कुरा गर्दैछु,
अन्त
भन्नुहोस् त।
म बसे पनि बाबुआमालाई मेरिया लगाइदिएर कुट्ने हो हामी। के हो यहाँ गरे त?
न तपाईँ नबोल्नु न, हामीले यहाँ मैले बहिनीसँग कुरा नरो के, नरो नरो, यहाँ यहाँ यहाँ, नरो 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 बहिनी, नरो नरो, सब ठिक हुन्छ। अनि तिमी टेन्सन नगर के, तिमी टेन्सन नगर, खै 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 यहाँ नगर।
आएर दोकानमा बस्यो हिँड्थे आएर अझ बोली टिउको लगाइदिए
हो यो जय भन्नुहोस् त, अब तिमीलाई त तपाईँले मलाई बिहान भनेको कुराहरू रियल रियल भनिदिनु त, तपाईँको मुखबाट नि सुन्न चाहन्छन् यिनले, पत्ता पहिला बिचार रोइरहेको छिन्, भनिदिनुहोस् त अब के गर्ने यार। अब मैले त के भन्छु भने बहिनी घर नबिग्रिएको, मैले त राम्रो भएको, सधैँभरि सँगै भएको देख्न चाहन्छु, तर तपाईँले यस्तो भन्नुभयो बिहान, मलाई लास्टै पिर लाग्यो।
न अझै बल्ल त बाघको बेला परेर भयो।
मैले भन्न पनि तपाईँलाई केही सकेन, भन्न भएपछि तँलाई मार्छु काट्छु पनि भन्न सक्थेँ, तर मैले त्यस्तो किन भन्ने होइन, अब बहिनीसँगै भए पनि कुरा गर्न पर्ला भनेर मैले बाटो हेरेको थिएँ। अहिले म हल्का फ्री भएर मात्रै तपाईँलाई कल गरेको थिएँ। नरौ, यहाँ राम्ररी बस त, अब राम्रोसँग बस, टेन्सन नगर, अहिले म सब ठिक गरिदिन्छु के, तिमी टेन्सन नगर, नरौ के, ठिकै छ, नरौ के, नरौ, ठिकै छ।
यसको घर कहाँ हो? मेरिया पठाइदिने।
पठाइदिने। अब के गर्ने त, अब यस्तो गर्ने, त्यही पनि जय अहिले म कुरा गर्छु कि, मैले त बिहान केही भनेन, त्यो भनेपछि म बोलेन, म अहिले
ल यसको घर कहाँ हो? यत्रो यत्रो बच्चालाई त्यत्रो बारीको मुलुकबाट।
हल्का बिजी छु, म अहिले पछि कुरा गर्छु है। म बहिनीलाई सम्झु त्यता ल। देखियो नि, बुझ्यो नि, साँच्चै हो कि बोही, तपाईँ नबोल्नु न एकैछिन। त्यहाँदेखि तिमीलाई भने त र मैले त्यही भएर शर्मिलालाई पनि त्यही भने, काल दिदीलाई पनि त्यही भने, तिमीलाई बिचार यति सानो उमेरमा बुझ्यौ नि कस्तो हुने रहेछ अहिले, देखियो मैले ढाँटेको रहेछु तिमीलाई।
ए मेरो खुर्खामा ल यसको सत्यनाश हुनेले मैले भने
बिचार त्यस्तो नभन्नु, बिचरा यो बेलामा झन् यिनलाई हौसला दिनुपर्छ। टेन्सन नगर, अहिले म फेरि फोन गरेर अहिले म के हो यस्तो यस्तो भन्छु, के गर्नु त हँड।
ल यसको बाबु आमालाई सुत्ता मेरिया लगाइदिए।
त्यही त मैले भने र बिचरा देख्यो नि अहिले हो कि होइन, मैले ढाँटेको छु।
आज यो बच्चालाई यसलाई बेगा मेरियामा गरम पनि छ, गरम पनि छ।
सीता, ए सीता, यहाँ आऊ त, यहाँ आऊ।
यो नानीले अमेरिका दिल्लीबाट बम्बईबाट यो नानीलाई एक्लै पठाएछ त्यो केटाले।
बिचरा तिमीलाई सोच, तिमीले मलाई उहाँ इन्डियाबाट यहाँ किन पठाएको थियौ सोच न, होइन भनेर।
त्यो किन पठायो?
अब बिचरा अब तिमी 2-4 महिनाको अब यस्तो बहिनीसँग यस्तो कुरा त किन गर्ने, 2-4 महिनाको अब बच्चा पनि छ पेटमा, छ कि छैन भन त, छ कि छैन यो कुरा भन त, भन छिटो, छ कि छैन? छ नि, बुझ्यो नि, त्यही भएर आउनु
के गरे तपाईँले किन रुवाउनु भएको के?
बिचरा। त्यही भएर मैले पहिल्यै भन्छु कि ए नरो नरो नरो, रोकिन्छ, रोकिन्न रोकिन्न रोकिन्न, दाइ छ, सुभाष दाइ, सुभाष दादा, सुभाष दादा छ। नरो, पानी ल्याइदिउ त, एक गिलास पानी ल्याइदिउ त, पानी के, नरो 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 नरो, पानी ल्याइदिउ, नहाँस के बिचरा, पानी ल्याइदिउ न।
पानी ल्याउनु।
म छु के, म अहिले म कुरा गर्छु क्या उहाँसँग, मैले तिम्रो श्रीमानसँग कुरा गर्छु, म सबै भन्छु क्या, के हो न अब भन त, अब भयो भन न। अब बिचरा 3-4 महिनाको छ, अनि भोलिपर्सि तिमीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, बिचरा तिमी सानै छौ, भोलिपर्सि केही भयो भने कसले जिम्मा दिन्छ भन त, कसले जिम्मा दिन्छ भन त।
सक्छ, कोहीले सहन सक्दैन भनिरहेको छु मैले अघिदेखि।
ल ल ल, पानी पिउ त, पानी पिउ त, पानी पिउ, पानी पानी पिउ त, नरो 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 के, पानी पिउ, पानी पिउ, पानी पिउ, पानी पिउ।
यो चोरको कामै त्यही होइन।
ए ए ए सरी, ए ढिलो खाऊ, हो नाकबाट आयो, कपडा ल्याउ त, एउटा कपडा। आजको प्राङ्क भिडियो कस्तो लाग्यो भन?
त्यसो भए माइसुने पठाएको के बा मार्न पठायो खाने भयो।
प्राङ्क भिडियो हो क्या, प्राङ्क भिडियो। नरो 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 नरो, प्राङ्क भिडियो हो क्या, हामीले सल्लाह गरेर जयसँग मैले बिहान फोन गरेर तिमी गरेर सल्लाह गरेको हो कि त्यो। नरो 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 नरो, है तर नरो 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 के, मैले रियाक्सन हेर्न खोजेको थिएँ कि प्राङ्क भिडियो बनाउने भनेर, अनि तिमीले कस्तो गर्छौ, तिमीले कतिको माया गर्छौ ज्वाइँ साहबलाई होइन, त्यही भएर हो। नरो, प्राङ्क भिडियो त्यस्तो ज्वाइँले किन गर्ला, मैले त्यस्तो त्यही पनि किन त्यस्तो हुन दिउँला मेरो बहिनीलाई, मेरो बहिनीलाई त्यस्तो कहिले नहोस्। नरो नरो नरो, आलबलै हो कि, हामीले सल्लाह गरेर भिडियो बनाइरहेको थियौँ। न होइन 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 होइन, नरो नरो, अब भयो। ज्वाइँले कति धेरै माया गर्नुहुन्छ तिमीलाई बिचरा, त्यस्तो किन गर्नुला, मैले त प्राङ्क भिडियो पो बनाएर है। नरो। सो गाइज, हाम्रो प्राङ्क भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। र सबैभन्दा पहिला चाहिँ मेरो प्यारो बहिनीलाई म सरी भन्न चाहन्छु ल, सरी नानी है। यस्तो अवस्थामा पनि मैले बहिनीलाई धेरै रुवाएँ है प्राङ्क भिडियो बनाएर, त्यसको लागि बहिनीलाई धेरै धेरै माफी चाहन्छु म है। अनि उनी मम्मी पनि बन्दैछन् है, अहिले 2-3 महिनाको रनिङमा छिन्, सानै उमेरमा भए पनि जे होस्, तर यस्तो अवस्थामा रुवाएँ, त्यसको लागि सरी भन्न चाहन्छु। गाइज सबैजनाले हाम्रो भ्लग कस्तो लाग्छ सबैजनाले कमेन्टहरू गर्नु होला है। यस्तै यस्तै प्राङ्क भिडियोहरू हामी यस्तो बिस्तारै ल्याउँछौँ है, जाने छैनौँ। पहिलो फर्स्ट हो है यो हाम्रो प्राङ्क भिडियो। सबैजनाले माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अहिलेको लागि बाई गाइज। ल बाई भनिदिउ।